सम्पूर्णमा नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट। अहिले म संस्कृति पार्कको SNS चौतारा हुँदै एसटिभी रोज गार्डन हुँदै हेर्दै हेर्दै संस्कृति पार्क प्रवेशद्वारबाट मौनता क्षेत्र आइपुगेको छु। मौनता क्षेत्रको यो दृश्य अलिक फरक छ आजको। म 2 दिन आइनँ यहाँ, अस्तिको दिन र हिजो एकछिन बेलुकी आएको थिएँ, ए अस्तिको दिन, हिजो पनि आइएन है। लगभग लगभग 3 दिनपछि आउँदाखेरि यहाँको दृश्य देख्न सकिन्छ। यहाँनिर यहाँ हेर्नुहोस् है, यति फोहोर हुन्छ क्या। अब यो सफा गरेन भने राम्रो हुँदैन कि, त्यसै भएर यसलाई सफा गर्नुपर्ने हो खासमा। यो सफा गर्न सकिएन कि क्या हो है। 2 दिन नआउँदा पनि यस्तो हुन्छ भनेपछि अब हुनु त अब मैले गर्दा मात्रै राम्रो भएको भन्ने त म पटक्कै भन्दिनँ होइन, तर म हरेक दिन आउँदाको र यहाँ नआउँदाको फरक चाहिँ यहाँ तपाईँले पाउन सक्नुहुन्छ। सायद यो भिडियोमा पनि तपाईँले देखिराख्नु भएको छ है। अब यति साह्रो फोहोर हुन्छ है, 2 दिनमै यति फरक पर्छ भने अब यसलाई जोगाउन कतिको गाह्रो होला त होइन। अनि यहाँ एक दुईजना स्टाफले भन्दै थियो अरे त्यहाँ भिडियो खिच्नु नलाउनु, नखिच्नु भन्नु भनेर त्यहाँ हाम्रो संरक्षण समितिमा, त्यसले किन त्यहाँ भिडियो डेली हाल्छ यस्तो उस्तो भन्दै भन्छन् अरे होइन। अस्ति त्यहाँ रिपोर्टिङ पनि आएको थियो, यसो यसो भन्दैछ भनेर। आएर गर्नु पऱ्यो नि त यसरी होइन। ल आएर गर्नु पऱ्यो, यो आएर नगर्दाखेरि चाहिँ यसरी फोहोर हुन्छ कि यार। अब यो हरेक दिनको मैले यसरी नै हालिराखेको छु यहाँको होइन। ल हेर्नुहोस् त, ल अब यो खानेपानी हो होइन। ल यहाँ हेर्नुहोस् त, यति धेरै यहाँ पात पतिङ्गरहरू झरेको छ। अब यो चाहिँ के हो त, यो कसले गर्ने हो त यो होइन। ल यी त्यहाँ ओभरफ्लो भएर यहाँ तल आउँछ है, त्यो पुचिएको छ त्यहाँभित्र पाइपहरू, यति धेरै फोहोर छ। ल ल ल हेरौँ है, यस्तो छ हालत, यस्तो छ, यस्तो छ, यस्तो छ यहीँ। अनि अब यो कसले गर्छ त अब यो यस्तो कामहरू है, यो जसले भने गर्नु चाहिँ पर्छ। यसरी यो गर्दा त राम्रो त पक्कै पनि हुँदैन। यहाँ यति यहाँ यस्तो छ है। ल है, यता पनि त्यस्तो छ, उता पनि त्यस्तो छ। यो जस कम्पाउन्डभरि नै 3 दिनदेखि कोही पनि कर्मचारी आएको छैनन् भन्ने प्रश्न हो यो होइन। अब यसरी गर्दाखेरि अब यो राम्रो हो कि नराम्रो हो त ल है। मैले पटक पटक जानकारी गराएको छु यहाँको बारेमा होइन, भनेको छु, थुप्रैलाई भनिसकेको छु। अब यस्तै राख्ने हो भने ठिकै छ, तर अब राम्रो बनाउने, साँच्चै पर्यटकहरू आउँदाखेरि आउँ आउँ लाग्ने बनाउने भने यो जिम्मेवारी कसको हो होइन। त्यो नगरपालिकाबाट पक्कै पनि यो यहाँनिर चाहिँ अनुगमन हुनुपर्छ जस्तो लाग्छ मलाई। मैले विशेष गरी पटक पटक धेरैलाई भनिसकेको छु है, यसरी व्यवस्था गरिन्छ भने यहाँ बनाएको संरचनाहरू अब खण्डहरूमा परिणत हुँदैन भन्न सकिँदैन है। ल यस्तो छ। हुन त पहिलादेखि नै यस्तै हो यहाँनिर होइन, र पनि अब अहिले म बेला बेलामा आएर सफा गरिदिन्थेँ, गर्छु होइन। मरिसकेको दुबहरूलाई यत्तिको बनाएको छु, कमसेकम आएर अहिले पानी हाल्नु पर्दैन, यति सफा गर्न त सकिन्छ नि दिनमा एकपटक आएर होइन र। यो जिम्मेवार कर्मचारीको लापरवाही हो। अब यस्तै लापरवाही हुने भने यो संस्कृति पार्क खण्डहर हुने पक्का छ। अब यसरी भिडियोहरू बनाउँदा पनि होइन, बनाउँछु नि, मैले योगदान गरेको छु यहाँ अलिअलि होइन, खटेको छु मैले पनि, माया लाग्छ। मैले भिडियो बनाउँदा कसैलाई चित्त दुख्छ भने मलाई केही छैन भन्नु होइन। चित्त दुख्यो नि पित्त दुखे पनि मेरो केही छैन, आफ्नो जिम्मेवारी पुरा गर्नु बस है। यसरी यस्तो बिजोक बनाउने हो त यो होइन। ल यहाँ त पातहरू झरेर यति धेरै छ है। अनि ल यस्तो छ। अब म झाडु लगाएर होइन, मौसमै अहिले यस्तो छ, अब पातहरू झर्छ झर्छ भनेर सफाइ नगर्ने त होइन नि त होइन, झर्छ र त सफा गर्नुपर्छ त। अब झर्दै नझर्ने त किन सफा गर्नु? अब झर्छ भनेर यो बोट बिरुवा काटिदिउँ न त, काटिदिनु त भएन होला है। त्यसो भएको कारणले गर्दाखेरि यहाँनिर यस्तो हुँदा पनि नहेरिदिनु नआउनु भनेको चाहिँ कर्मचारीको फटाइ हो। जसको भागमा परेको छ त्यो कर्मचारी फटा हो यहाँ। ल सबैले यहाँनिर यो विषयमा कमेन्ट गरिदिनु होला। यत्तिकै छोडिदिउँ त त्यसो भने सधैँभरि होइन, यत्तिकै छोडिदिउँ भने पनि छोडिदिउँ। अब मैले मात्रै गरेर हुने त होइन होइन, त्यो सबैले गर्नुपर्ने हो। मैले त एउटा सपोर्ट मात्रै गरेको हो, न म तलब पाउँछु न मेरो यहाँ केही छ होइन, पाउनु लिनु दिनु केही छैन। एकपल्ट गरियो, काम गरियो, बनायो, नगरलाई हस्तान्तरण गरियो। अहिले यो हेर्नका लागि धेरै पर्यटकहरू आउँछन्। तर अब यस्तै छोडिदिने व्यवस्था गरिदिने भने पक्कै पनि यहाँ त पर्यटक त आउँदैन। फोहोर भएको ठाउँमा त होइन, अझ फोहोर गर्छन्। यस्तो छ। अब कर्मचारीहरूलाई पनि भनि नसक्नु, चलाइ नसक्नु छ। अब हरू त सबै त नभनौँ, केही यहाँ जो जो जिम्मा लिएका छन् होइन। ल ल यस्तो छ है। ल ल ल आज चाहिँ धेरै रहेछ है यो फोहोर सफा गर्नुपर्ने, यति धेरै छ यहाँ। ल ल आज मेरो 3 घन्टे काम सकिसकेको छ। अघि यहाँ देख्नु यति धेरै फोहोरहरू यहाँ देख्न सक्नुहुन्थ्यो, जस्तो यहाँ पनि है यति धेरै फोहोरहरू थियो यहाँ, पात पतिङ्गरहरू, फोहोर भन्नाले यो प्राकृतिक फोहोरहरू यतापट्टि पनि होइन, सरल थियो पातहरू थुप्रै चिजहरू। यहाँ मानवीय फोहोरहरू पनि हुन्छन् अलिअलि, यहाँ चाउचाउहरू के के बिस्कुटहरू खाएर फ्यालिदिएको हुन्छन् होइन। यति धेरै यहाँनिर फोहोरहरू हुन्छ। त्यो फोहोरहरू चाहिँ अहिले सरसफाइ गरेर क्लिन बनाएको छु। ल यहाँ देख्न सक्नुहुन्छ, अघि यहाँ घिनलाग्दो थियो है, यति धेरै फोहोरहरू। यस्तो सफा देख्यो भने आउनु हो क्या पर्यटक पनि। अब हामी पनि कहीँ जाँदाखेरि सफा राम्रो देख्यो भने त अब छिर्छौँ होइन, बस्छौँ, हेर्छौँ। अब फोहोरमा त हामी पनि कहाँ घुम्छौँ होला त होइन, डम्पिङ साइडमा हामी बस्छौँ त, हेर्न जान्छौँ त। त्यस्तै नै हो यो चिज पनि। त्यसो भएको कारणले गर्दाखेरि अब यो ठाउँमा होइन सबैले म त आग्रह गर्छु, सबैजनाले यो ठाउँमा चाहिँ सफा राखिदिनु होला, सफा गरिदिनु होला होइन भनेर। पर्यटकहरूले पनि यहाँनिर आएर सरसफाइहरू हामी गर्न सक्छौँ र गर्नुपर्छ सबैले नै, सबैकै दायित्वभित्र पर्छ यो। त्यसो भएको कारणले गर्दाखेरि यहाँ यी पानी अहिले यति मजाले आइरहेछ होइन, यति फोहोर थियो अघि, यो पानी तल ढुङ्गे धारामा गएर खाने हो क्या। त्यसो भएर यहाँ फोहोरहरू भयो भने राम्रो हुँदैन नि। त्यसो भएको कारणले गर्दाखेरि यो ठाउँमा आएर फोहोरहरू नगरिदिनु होला भन्न चाहन्छु। सबैलाई मेरो आग्रह चाहिँ सधैँभरि त्यही नै हो। यति धेरै अघि फोहोर थियो यहाँ होइन, यति धेरै फोहोरहरूलाई अहिले लगभग 3 घन्टा जति काम गरेर सकेँ। आज पानी चाहिँ लगाइनँ किनभने आकाशबाटै परिरहेछ, प्रकृतिले नै भिजाइराखेको हुनाले मैले भिजाइनँ आज। त्यसो भएको कारणले यहाँ अहिले यति राम्रो भएको छ यहाँबाट चाहिँ है। चराहरू अब बास बस्न सुरु गरिसकेको अवस्था बिस्तारै बिस्तारै। र अर्को चाहिँ यहाँनिर यतालाई माइक यतै फर्काएर लगाइएछ यो गोर्खा पार्कमा, गोर्खा चौतारीमा। यहाँ चाहिँ त्यसले चाहिँ डिस्टर्ब गर्ने रहेछ र मैले निकै अनुभव गरेँ। 3 घन्टासम्म इरिटेटै भयो। राष्ट्रभक्ति गीतले पनि अलिक सानो म्युजिकमा लाउँदा हुन्थ्यो, यति लाउडमा है, यहीँसम्म प्रष्ट देखिने। अब आज 15-18 गते यो लुम्दारहरूलाई हामी चेन्ज गर्दैछौँ। 18 गते व्यवस्थित गर्छौँ। अहिले यस्तो यो तान्लाङ तुर्लुङ हुँदैन अब चाहिँ। ल यो माथि यस्तो हरियाली छ, चराहरू बस्ने ठाउँ है, यति मजाको छ। ल चराहरू कराइरहेछ है, वन कुखुराहरू अब बास बस्न लाग्यो। अब चाहिँ एकदम ग्रिनेरी भयो यो ठाउँमा। यो चाहिँ यो सिसी क्यामेराको पोलले चाहिँ डिस्ट्र्याक्ट गरेछ अलिकति यहाँनिर। हाम्रो चाहिँ काम गरेर यस्तो छ क्या, अब कुन कन्सेप्टमा गरिरहेको हुन्छ, एउटाले आएर ड्याम्मै आफ्नो खुसी गरिदिन्छ, सोध्दैनन् पनि होइन। अब कमसेकम यहाँ क्यामेरा हाल्दैछु भनेपछि त म पनि एउटा आइडियाहरू दिन्थेँ होला कसरी लाउने भनेर। अब यस्तो ठाउँमा यो वायरहरू खास वायर फ्री गरेको न त हामी पनि यहाँ लाइटहरू लगाइहाल्थ्यौँ नि होइन। मान्छेले कति भन्छ लाइट लाउनु अँधेरो भएछ भनेर। यो प्राकृतिक रूप छोडिदिनु खोजेको थिमै ग्रिन बुद्ध होइन, ग्रिन बुद्ध प्राकृतिक बुद्ध थिममा बनेको हुनाले एभ्रिथिङ ग्रिनमा गरेको हो क्या। यो नबुझेको कारणले गर्दाखेरि यस्तो हुन्छ। अनि सायद देश बनाउने कुरोमा पनि यस्तै होला, एउटाले कुन कन्सेप्टले बनाएर छ, अर्को फेरि 2 वर्षमा आउँछ, 1.5 वर्षमा आउँछ होइन। त्यसो भएको कारणले गर्दाखेरि अलिकति फरक फरक तरिकाले गर्दाखेरि त्यहाँ डिस्टर्बेन्सहरू हुने होइन, अनि बजेटहरू पनि त्यहाँनिर ल्याप्सेसहरू हुने कारण चाहिँ त्यो एउटाको कन्सेप्ट अर्कोले नबुझेर हुनसक्छ यो चाहिँ। त्यसो भएको हुनाले यहाँ अहिले देख्नुहोस् यति ग्रिन बनाएको छ अहिले। अब यो कुन चाहिँ पछि आएर यसलाई यहाँ साह्रो पातहरू झरो भनेर यहाँनिर रुखहरू काटिदिनु बेर छैन। त्यसो हुनाले ल यहाँ यसरी यहाँनिर त्यो यस्तो दुःखले बनाएको ठाउँहरू भोलि अर्कोले आएर अर्कै किसिमले गरिदिन पनि सक्छ होइन। नेपाल चाहिँ त्यस्तो ठाउँ हो। फेरि देख्न सकिन्छ फरक छ यहाँको कन्सेप्टहरू चाहिँ। त्यो भएर नि कतिले नबुझ्न सक्छन् होइन, नबुझेको हुनसक्छ अनि सोध्दैनन् होइन के हो कसरी भनेर। अनि सबै जान्ने नै हुनुपर्छ है, खतरा हुनुपर्छ। अनि नेपाल चाहिँ अब एक हिसाबले प्रयोगशाला नै हो, जसले पनि प्रयोग गर्न मिल्ने त्यस्तो छ। दर्शक महानुभावहरू, यसरी आएर हरेक दिन कामहरू चाहिँ गर्न मन लाग्छ होइन, गरिरहेछ। तर त्यही हो, यहाँ कन्सेप्ट नबुझ्दा मान्छेहरूले जे पाए त्यही गरिदिन्छन्। अब यो फुलहरू पनि यहाँ फुल्ने फुल नरोप्ने भनेको अब फुल्ने फुलहरूले रोपिदिन्छन् होइन। त्यसले पनि अलिकति राम्रो त देखिन्छ, तर यो थिम अनुसार चाहिँ हुँदैन क्या, अनि बिग्रिन सक्छ, अड देखिन सक्छ होइन। त्यस्तो हो। त्यसैबाट सबै जान्ने पनि हुनुपर्छ, सबै ठाउँमा जान्ने पनि हुनु हुँदैन जस्तो लाग्छ मेरो चाहिँ कन्सेप्ट चाहिँ। सबै एउटा व्यक्ति सबै ठाउँमा विज्ञता हुँदैन होइन। त्यसो भएको हुनाले नभएको ठाउँमा चाहिँ आफूले सोध्नुपर्छ, खोज्नुपर्छ होइन, बुझ्नुपर्छ जस्तो लाग्छ। अब यहाँनिर एउटा बाटो बनाउने योजना हो होइन, त्यो बाटोको लागि पनि सोचिरहेको छु, कन्सेप्टहरू बनाउँदैछु। सायदै दाताहरू जोडिनु भयो भने चाँडै नै हामी सुरु गर्छौँ होला यो बाटोको लागि पनि। ल यस्तो छ दर्शक महानुभाव, संस्कृति पार्कमा 3 दिन पछाडि आउँदाखेरि यति मैला है, 3 महिना पछाडि आउँदा के होला हालत भन्ने पनि लाग्छ घरिघरि चाहिँ। किन 3 दिनमा यस्तो हुन्छ भने 3 महिनामा त बिजोक हुन्छ जस्तो पनि लाग्छ। त्यो भएर पनि आइरहनु मन लाग्छ। मेरो 3 दिन 30 दिन 3 घन्टे अभियान त सकिसकेको र पनि अब यो अझै पनि यहाँ आउने कामहरू भएको कारणले गर्दाखेरि अब यो दोस्रो तेस्रो चरणको कामहरू भइरहेछ। त्यस्तो छ दर्शक महानुभावहरू। अब भने म यहाँबाट तलतिर झर्दैछु है त। ल यहाँ फेरि अर्को एउटा बगैँचा सुरु के अरे चौतारा यहाँ सुरु भएछ यहाँनिर। ल लाबुङ भ्यू पोइन्टमा एउटा फेरि फाल्टै किसिमको होइन चौतारा सुरु भएछ, ठुलो एउटा ड्राई पिकको लागि पनि प्रयोग हुनसक्छ। र यहाँ कम्पाउन्डको काम पनि भइरहेछ यतातिर। यो माथि पहिरो झरेर ठुलो क्षति भएर चाहिँ यो खासमा चाहिँ अलिकति डेन्जरै छ यो जोन चाहिँ, माथिबाट सिधै ढुङ्गाहरू झर्छ। त्यसो भएको हुनाले यता बस्दाखेरि एकदम सचेत भइदिनु होला, निकै माथिबाट छ यो बर्खा फेरि यो खतरा खतरै छ यहाँनिर। ल यहाँनिर ड्राई पिकको लागि यहाँनिर छ है, मौनता क्षेत्रतिर ड्राई पिक नगरिदिनु होला, यतातिर ड्राई पिक गर्नुहोस्। यहाँ लटअप ठाउँ छ यहाँनिर। ल उहाँहरू हुनुपर्छ डोनर्सहरू चाहिँ है। ल लुम्फुङवा चौतारी, ल लुम्फुङवा चौतारी। ल यहाँ पनि छ 100जना जति तपाईँहरू ड्राई पिक गर्न आउँदाखेरि यहाँ बस्न सक्नुहुनेछ। यति मजाको यहाँ ठाउँ बनाइदिएको छ यी, यस्तो छ। अब भने यहाँनिर ड्राई पिकको लागि नो प्रब्लम, पाखातिर गएर ड्राई पिकहरू नगरिदिनु होला, फोहोर हुन्छ। यहाँ मजाले व्यवस्थित छ ठाउँहरू। ल देख्न सकिन्छ यहाँ साँझको समयमा देखेको दृश्य यो गोर्खा चौतारी।
त नम्बरी हट। यहाँदेखि पर गार्डन छ, रक गार्डनको एसटिएस रक गार्डनको काउन्टरसम्म देखिन्छ है यहाँबाट चाहिँ। ल निकै ठुलो एरिया छ। त्यसरी यो पार्क घुम्नलाई कम्ती पनि 4 घन्टा जति टाइम लिएर आउनु होला, अन्यथा तपाईँहरूलाई घुम्नलाई निकै गाह्रो हुनेछ। ल इनफ गोर्खा चौतारी यहाँनिर भने यो चाहिँ तल्लोपट्टि चाहिँ आरा धरान भन्छ यसलाई। ल साँझको समय पनि खाने पानी हो, खाने पानी हो यो। हजुर खाने पानी। ल कहाँबाट आउनुभयो? लु खानुहोस् खानुहोस् खानुहोस्, एकदम मूलको पानी है यो। ल पानी खानुहुँदैछ यहाँनिर। खुट्टा राख्ने ठाउँ हुँदैन यो ठाउँमा प्राय, तर अहिले भने यो ठाउँ सुनसान छ, शान्त छ अहिले यहाँनिर। ल सानो नानी माछा हेरिरहेको थियो यहाँनिर। यो माछाले बच्चाहरूलाई विशेष गरी धेरै आकर्षण गर्छ, माछाहरू यस्तो चराहरू होइन, चराचुरुङ्गीहरू। यहाँको चाहिँ चेन्ज गरिएन छ माछा, यहाँको चाहिँ चेन्ज गरिएन छ। ल गोर्खा चौतारी। ओहो यो माइकले रहेछ माथि यहाँ लगाइएछ, कुन पर्पजको लागि हो हुन चाहिँ है, तर यसले साह्रो डिस्टर्ब गर्यो है माथि मौनतामा मौन बस्न नपाइने भयो यसले, किनभने अब मौनता क्षेत्र त्यो माथि हो भने यहाँबाट सिधै माइकको चाहिँ त्यता फोकस रहेछ, त्योबाट लाउड साउन्ड चाहिँ माथि सिधै जाँदो रहेछ। ल साँझ परिसकेको छ है अब भने लगभग बन्द बन्द हुने बेला पनि सुरु भयो। ल यहाँ फोटो खिच्नेहरू यहाँ पनि हरेक दिन यो ठाउँमा चाहिँ फोटो खिचिन्छ, भिडियो बनाइन्छ। एकदम प्रख्यात ठाउँ मध्येमा पर्छ यो गोर्खा पथ यहाँनिर। ल अरू बेला भरि भराउ ठाउँ आज चाहिँ सुनसान छ, साँझ परिसकेर यति धेरै क्राउड हुने ठाउँमा आज चाहिँ छैन है। ल आज चाहिँ सुनसान। ल माथि मौनता क्षेत्रबाट आइसकेको पानी चाहिँ अन्तिममा यहाँ ड्रप हुन्छ है यो यहाँ देखिरहनु भएको छ। यहाँबाट ओभरफ्लो भएर गएको चाहिँ फेरि त्यहाँबाट त्यहाँ अन्डरग्राउन्ड पाइप पनि लगाएको थियो, तर त्यो पाइप चाहिँ ब्लकेज भएर यो ड्रेनेज भएरै आउने सिस्टम बनाएको छ यहाँ। र यहाँबाट झरेर ओहो ल गङ्गटा पनि आएको छ यहाँ। ल पानीको मन बिगार्ने। ओहो यति धेरै यहाँ सिमलको भुवा झरेछ ल यहाँ। लास्ट इयर चाहिँ मैले कलेक्सन गरेको थिएँ, यसपालि त पुरा पोका पोकै झरेछ, झर्नु चाहिँ त भिजेछ है यो। ल ओहो, सबै भिजेछ है। यहाँ पनि छ, यो किरा परेर फेरि यो सबै। ओहो, यति धेरै झरेछ यहाँनिर। ल नै झरेछ ल।
यो त रुखको
सिमलको भुवा हो।
माथिबाट झरेको।
हजुर हजुर,
कहाँ पुग्नुभयो?
ल सिमलको भुवा। यसपालि चाहिँ कलेक्सन गरिएन। अब अर्को लास्ट इयर कलेक्सन गरेको नै टन्न भएको कारण यहाँबाट ल, यहाँबाट चाहिँ झारेछ ल पानी यो यहाँनिर। यो पानी चाहिँ तल झाँक्री दहमा लगिएको छ फेरि। ल यसरी बाटोबाट बगैँचा चाहिँ यसरी हेर्न सकिन्छ यहाँनिर। बगैँचा चाहिँ ल, बगैँचा चाहिँ यस्तो छ ल, यसरी बगैँचा हेर्न सकिन्छ यहाँनिर। ल यहाँनिर चाहिँ 1M garden, 1M mini garden. ल मा यो बटरफ्लाई प्रोजेक्ट, त्यो ग्रिनेरी भएको छ अहिले चाहिँ, त्यो भएर यति रमाइलो छ यो ठाउँ अहिले। ल झाँक्री दहमा पनि माछा हेरिरहेको अवस्था। यो चाहिँ झाँक्री दह यहाँ तल, अहिले चाहिँ बाहिरबाट मैले यो दृश्य देखाइरहेको छु। यो झाँक्री दहमा यसरी होइन, यस्तो राम्रो ठाउँ छ यहाँनिर। टक्क यहाँ आएर यहाँसम्म आउन सकिन्छ। मान्छेहरू चाहिँ यहाँ नआइकनै फर्किन्छ उता उतै गएर। खासमा चाहिँ यहाँसम्म आएर यो चाहिँ इन्ड हो यहाँबाट होइन, यहाँबाट गरेर चाहिँ एकछिन बसेर यो यतातिर देखिएको यो सेमी सर्कलमा छ, यसलाई चाहिँ टक्कसँगले यहाँ बस्ने ठाउँ हो। अनि त्यहाँ झाँक्री दहमा कोइन फ्याँक्ने होइन, अनि कोइन फ्याँकेर यता निस्केर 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 यता जाने होइन। ल साँझको समयमा देखिएको यो मितेरी पुल है। यहाँनिर चाहिँ यो मेरो मुटु, यो मेरो मुटु है, यहाँ बाहिरबाट देखिएको छ। आज बाहिरबाट देखाइरहेको छु। ल यस्तो मजाको देखिएको छ फाउन्टेन है। ल ती ग्रिन देखिएको छ। तपाईँहरू यहाँ बाहिरै बसेर पनि मनोरञ्जन गर्न सक्छ, भित्रै पनि छिर्नुपर्छ भन्ने छैन है। त्यसैको भएको कारणले गर्दाखेरि टिकट महँगो भयो, एउटा मात्रै काटे हुने, यो पब्लिकले बनाइदिएको, श्रमदान गरेर हामीले गरेको भनेर नभनौँ, बाहिर बसेर हेर्न सकिन्छ, भित्रै छिर्नुपर्छ भन्ने छैन। ल यसरी, किनभने यो हरेक दिन नगरमै दाखिल हुन्छ, हरेक दिनको सङ्कलन। त्यसो भएको कारणले तपाईँहरूले बाहिरबाट नि मजाले यहाँबाट नि हेर्न सक्नुहुन्छ। भित्रै बसेर रोजको छेउमा फोटो खिच्नु छ भने चाहिँ तपाईँले अलिकति पे गर्नुपर्ने भयो, तिर्नुपर्ने भयो है। ल साँच्चै नै यो जुन हार्ट सेप छ नि, यो चाहिँ कोही डोनर्सहरूले बनाइदिनु भएको होइन, यो चाहिँ म आफैले बनाएको यो विशेष गरी। त्यसो भएको कारणले गर्दाखेरि यो दिदीबहिनीहरूले चाहिँ यो मेरो मुटु भन्नुहुन्छ। यो रकहरू निस्क्यो खन्दाखेरि अनि के गरौँ भनेर भन्दा त्यसलाई अलिअलि मिलाइदिएर, यो केही गरेको होइन, यो कहीँबाट लिएर यसरी राखेको होइन, यहीँ थियो तर यो पोजिसनमा थिएन, अर्को अर्को पोजिसनमा थियो, अरू पोजिसनमा थियो। अनि अलिअलि एक्सकाभेटरले होइन ठेलेर अलिअलि मिलाइदिएको मात्रै हो। जस्तो यतातिरको पनि यो कहीँबाट लिएको होइन, केही गर्छ यसलाई पनि हल्का अलिअलि मात्रै मिलाएको, हल्का जस्तो छ त्यस्तै नै हो यो। त्यस्तो दर्शक महानुभाव, त्यही दर्शक महानुभावहरू, कहाँबाट हेरिरहनु छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै। बाई बाई, फेरि भेटौँ।